दर्शकवृन्द नमस्कार। मेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। सदाझै आज पनि तपाईहरू समक्ष विभिन्न घटनाक्रम अनि विभिन्न विषयवस्तुहरूलाई लिएर तपाईहरूमाझ उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त डिभोर्स नदिने हो भनेर पनि एउटा केटी खोज्दै मलाई। ए हो कि होइन त? केटी खोजिहाल तुरुन्त। डिभोर्स नदिने भएदेखि केटी खोजिहाल्छु।
म जान्न, डिभोर्स दिन्छु, म जान्न। जहिले पिट्थ्यो मलाई, यत्रो कान्लाबाट खसाली खसाली पिट्थ्यो त्यो।
एकचोटि
म जान्छु, डिभोर्स दिनु जान्छु, तर म त्यो घरमा जान्न।
ठिक छ, हो, तपाईँसँग मन परेन, तपाईँले इच्छा भएन, श्रीमानको पनि इच्छा भएन, मिलमिलाप भएन भने तपाईँहरू चाहिँ भिन्दै बस्नु पनि सक्नुहुन्छ
त्यो घरमा
सक्नुहुन्छ।
है।
हो, स्वतन्त्र विचार।
त्यस कारणले गर्दा स्वतन्त्र तपाईँहरूले पाउन सक्नुहुन्छ। तर यहाँ बसेर अनि फेरि म चाहिँ जान्न यताउति तपाईँले जबरजस्ती पनि गर्नु पाउनुहुन्न र यहाँ कानुन प्रक्रियामा जानुपर्ने हुन्छ।
ओहो, हो, सक्दैन, हामी त कानुन त होइन।
हामीले त केही गर्नु सक्दैन, हामीले जे देख्यौँ त्यही मात्रै भन्ने हो, होइन।
हजुर,
असल कुरो के छ, कानुनमा मिल्ने कुरो हामीले गर्नुपर्छ, नत्र हामी पनि ठ्याङ्ग्रोमा जान्छौँ भोलि त को कानुनलाई मिच्ने भन्नु थाल्छ।
हो, एकदम सही कुरा उहाँको। हो हो हो, एकदमै सही कुरा।
त्यसकारण।
अनि
तपाईँको समाज हो क्या, भोलिको दिनमा अब तपाईँले पक्का पनि यहाँ त छोड्नुहुन्न होला। यो समाजले भनेको कुरा पनि तपाईँले मान्नुपर्छ क्या।
हो हो त, समाज यत्रो जना छ, सबै समाज छ यहाँनिर।
अब डिभोर्स दिएपछि त्यहाँनिर उहाँको हातमा नै त्यहाँनिर बिजुली खाएन भनेर भनेदेखि त गाडीमा त्यहाँनिर लिएर जाने, झुलफिलमा बस्ने।
यता आउनु न बुवा तपाईँ। हो त, ल भन न।
उहाँ ल तिमी जिम्मे लिन सक्छौ त? सक्छौ?
के
यो जिम्मे लिन सक्छौ?
अब बुढी अब दुई दिन भने नि अब बुढी नै हो, जिम्मा त अब मैले नले कसले अरूले लिन्छ त?
ए कसको बुढी?
अहिलेसम्म त अब प्रमाण छैन होइन,
बुढी कसको? बुढी कसको हो? त्यो छेक्नै पर्दैन नि तेरो चाहिँ फेरि।
हान्न बरु मलाई हान, मलाई हान, उसले हान, हान, ओ छोडिदियो उसलाई।
हेरे तँ त चार चौरस भयो गइछस् भनेर भने पनि फेरि त तेरो मात्रै काठमाडौँ होइन, तेरो मात्रै हेटौँडा होइन राजा।
सबैको हो, मेरो मात्रै मैले भनेको छैन है।
हेरे
म यसको घर जाने भए मर्नु पर्छ नि, जान्न म के जान्न भने चाहिँ जान्न बरु होस्, मलाई यस्तो आउँदा जस्तो सजाय दिन्छ नि खप्छु म।
जाने होइन ल नगए अब मैले कर गर्ने होइन। ल बाहिर हिँड्दा, बाहिर हिँड्नु, बाहिर
जानु नि जानु।
बाहिर त हिँड्छ, बाहिर हिँडेर गफ गर्नु हुँदैन, बाहिर हिँडेर गफ गर्नु हुँदैन।
त्यस्तो मिल्दैन है बाजे। उहाँको श्रीमती हो त।
तेरो जाने छोराहरूको बिजोग पारेर हेरे। ए
छोरा पनि जान त निक्लेर, त निक्लेर गएछ नि म खान्छु गरेर भनेर तेरो सन्तानले भनेर हिँडेको त हो नि। म अस्ति जाँदाखेरि नि बस्छु भनेर बस्दाखेरि यसले मलाई कति निलै निल टाउको यत्रो हुने गरेर राति मलाई कति पिटेको यसले। अनि फेरि बोल्छेपल्ट नि आँखा यत्रो सुन्निने गरेर पिटेको, त्यही भएर बिग्रियो म।
ठिक थियो त, त्यस्तो पिट्दाखेरि तपाईँ सम्बन्धित निकाय जान सक्नुहुन्थ्यो, मलाई यसरी
त्यतिखेर
हो नि।
घरेलु हिंसा भयो, कुटपिट भयो भन्नु सक्नुहुन्थ्यो
ओ कालीले मलाई हिँड्न नदिएर अनि पुलिस चौकीमा जान्छ भन्दा हिँड्न नदिएर यिनीहरूले रोकेर राखेर कागज बनाएर मलाई कागज बनाएर लु त मरे पनि बाँच्यो नि हामी अस्ति गर्दैनौँ भन्दाखेरि डिभोर्स ल्याऊ भन्दाखेरि डिभोर्स नदिए मलाई।
होइन। अब तपाईँले गल्ती गरिसक्नुभयो, अब अनेक आरोप त लगाउनु।
त्यहाँको।